साथीहरू, हिमाल पहाड तराईबाट उच्च शिक्षा हासिल गर्नलाई सुकुना बहुमुखी क्याम्पसमा आउनुभएका विद्यार्थी मित्रहरू अनि सुकुना क्याम्पसमा अलिकति अशान्ति भएपछि केपी शर्मा ओली र यो देशका गृहमन्त्रीको इसारामा विद्यार्थी अपराधीलाई पकड भन्दाखेरि पकड्न नसक्ने अनि नेवी संघलाई थर्काउनका लागि बस्नुभएका प्रहरीका साथीहरू, त्यस्तै गरेर सुकुना बहुमुखी क्याम्पसमा 24 घण्टा सुरक्षा गार्ड भन्ने सोझा विद्यार्थीले आइडेन्टिटी कार्ड देखाएर भित्र छिराउने, अखिलका गुण्डाले हतियार राख्दाखेरि मुख दर्शक भएर बस्ने सुरक्षा गार्डहरू सम्पूर्णलाई नेपाल विद्यार्थी संघको तर्फबाट जय नेपालको न्यानो अभिवादनले स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, हामीले 6वटा बुँदाको ज्ञापन पत्र राखेका थियौँ। दोहोरो सुविधा बन्द गर्नु पर्यो, विद्यालयमा स्कुल बसको, यस क्याम्पसमा स्कुल बस हुनु पर्यो भनेर। यो क्याम्पसमा पत्रीदेखि गछियासम्म अनि पनि गाउँ धनी गाउँदेखि केराबारीसम्मका विद्यार्थीहरू बिहान बिहानै उठेर सडकमा उभिनुहुन्छ, गाडीमा चढ्न पाउनुहुन्न, 45% को आइडेन्टिटी कार्ड देखाउँदाखेरि छुट पाउनुहुन्न, तिनलाई स्कुल बस चाहियो भनेका थियौँ। हामीले भनेका थियौँ विद्यार्थीहरूलाई मनोरञ्जन पनि चाहिन्छ, तपाईँहरूले खेलकुद शुल्क लिनुभएको छ, खेलकुद शुल्कको पैसाले खेलकुदका सामग्रीहरू किन्नु पर्यो भनेका थियौँ। हामीले तिनै ज्ञापन कुराहरू राख्दै ज्ञापन पत्र लिएर क्याम्पसमा गएका थियौँ। बडो मजासँगले, बडो आनन्दसँगले लक्ष्मी सरले रजनीगन्धा चबाउँदै भन्नुभयो, बाबुहरूको माग सही छ, बाबुहरूको माग हामीले सुनेका छौँ, यो मागलाई समाधान गर्न के गर्नु पर्यो भन्नुभयो। अनि हामीले भन्यौँ वार्ताबाट यसको समाधान खोज्नुपर्छ सर भनेर। उहाँले दोहोरो सुविधा लिने 3जना मूर्धन्य व्यक्तित्वहरूलाई त्यहाँ हामीलाई वार्ता समितिमा प्रतिनिधि बनाउनु पर्यो, हामी पनि गयौँ। अनि उहाँले भन्नुभयो दोहोरो सुविधा हामीले लिएकै छैनौँ भनेर। हामीले भन्यौँ तपाईँले दोहोरो सुविधा लिनुभएको छ, शिक्षा ऐनमा लेखेको छ भनेपछि उहाँले भन्नुभयो 1-2 दिनपछि वार्ता गर्नुपर्छ, अहिले तपाईँहरू हामी छलफलमै रहौँ भन्नुभयो। हामी छलफलमै थियौँ। वार्ता समिति क्याम्पसले भङ्ग गर्यो। हामीले पटक पटक भन्यौँ वार्ता समिति फेरि पनि गठन गर्नुहोस् अनि हाम्रो माग सुनवाई गर्नुहोस् भनेर। हामीले त्यसो भन्दै गर्दाखेरि सुकुना बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखले पैसा निकासा गरेर अनेरा सोबीका भतुवाहरूलाई, अनेरा सोबीका गुण्डाहरूलाई मासु र भात खुवाएर नेवी संघका विरुद्धमा क्लास क्लासमा अभियान चलाउनु पर्यो भन्नुभयो। अनि अनेरा सोबीका भतुवाहरू क्लास क्लासमा गए, नेवी संघले यसो गर्यो उसो गर्यो, नेवी संघले यो गर्यो त्यो गर्यो, पढ्ने वातावरण तसनस बनायो, विद्यार्थी साथीहरू प्रतिकारमा उत्रिनु पर्यो भनौँ। हामीले फेरि पनि शान्तिपूर्ण रूपमा धरना नै दियौँ। अखिलका गुण्डाहरूले क्याम्पस बाहिरबाट हाम्रा विद्यार्थीहरूलाई थर्काउनु भयो। हामीले भोलिपल्ट फेरि क्लासमा गएर सूचना सुनायौँ, यो तपाईँहरूको हकहितको आन्दोलन हो भनेर। ज्ञापन पत्र बुझाउन गएको क्याम्पस प्रमुख लक्ष्मी श्रेष्ठ हामीलाई देखेर भाग्नुभयो। क्याम्पस प्रमुख चाहियो भन्दाखेरि क्याम्पसको पिउनले क्याम्पस प्रमुख बोलाउन मेरो हैसियत होइन भनौँ। हामी धरनामा बसिरहेका थियौँ। अखिलको गुण्डा सन्तोष लिम्बू भन्नेले आएर तसनस लचार पचार पार्दै विद्यार्थी लडायो अनि हाम्रा साथीहरूसँग ठेलमठेल भयो। गार्ड बस्ने ठाउँमा राखेको हतियार बोकेर गएर सुकुना गाईका सभापतिमाथि प्रहार गरियो। उनीमाथि प्रहार भइसकेपछि हामीले आक्रमण गर्नु हुँदैन भनेर सबैलाई सम्झाउँदै थियौँ। बाहिर आएपछि मिलन बस्नेत नाम गरेको साँडे गुण्डा 10 वर्षदेखि यो सुकुना क्याम्पसमा भतुवा भएर बसेको छ। त्यो भतुवाले आएर विद्यार्थी देखाइ देखाइ यसलाई कुट यसलाई कुट भनेर देखाएर हामी माथि आक्रमण गर्यो। हामी माथिको साङ्गीतिक हमला भइसकेपछि हरेसा मोडको अजय साहेब आउनुभयो। मैले अजय साहेबलाई बिन्ती गरेर भने, अजय साहेब अपराधी यो हो, यसले आक्रमण गरेको छ, यसले कुटेको छ, यसलाई पक्र्नुहोस् भने। उहाँले शान्तपूर्ण तरिकाले भन्नुभयो म 4 मिनटमा पक्र्छु भनेर। उहाँले भन्नुभयो पक्र्नै आँटे भनेर। उहाँले भन्नुभयो पक्रिनै सके भनेर। तर उहाँले पक्र्नको साटा ती गुण्डाहरूको बारेमा तपाईँले जाहेरी दिनु भन्नुभयो। बेलबारी थानामा जाहेरी दियो। बेलबारी थानाबाट ती गुण्डाहरूलाई फोन गरी गरी तेरो नाममा जाहेरी आएको छ त भाग, तेरो नाममा पनि जाहेरी आएको छ त भाग भनेर गुण्डाहरूलाई भगाउनु भयो। उहाँले गुण्डाहरूलाई भगाउनु भयो। हामीले पक्र्नुहोस् भन्यौँ, तर उहाँहरू आज पनि ती गुण्डाहरूलाई पक्र्ने पक्षमा हुनुहुन्न। यो सुकुना बहुमुखी क्याम्पसमा प्रहरीको पनि मिलोमतो छ। खड्गप्रसाद ओलीको दुई तिहाईको बहुमतको तम्बले ती प्रहरीहरू भोलि यहाँबाट सरुवा भएर काठमाडौँको दरबार मार्गमा जागिर खान पाइन्छ, काठमाडौँको ठमेलमा जागिर खान पाइन्छ, रोल्पा र हुम्ला जानु पर्दैन अनि आफ्नै दाजुभाइ विप्लवलाई गोली ठोकेर मार्नु पर्दैन, विप्लवको गोली खाएर म मर्नु पर्दैन भनेर उहाँहरू अहिले एमालेको चाकरी गर्दै हुनुहुन्छ, नेकपाको चाकरी गर्दै हुनुहुन्छ, रामबहादुर थापा बादलको चाकरी गर्दै हुनुहुन्छ अनि शेरधन राईको हली भएर उहाँहरू बस्नु भएको छ। क्याम्पसको विद्यार्थी म, आइडेन्टिटी कार्ड मसँग छ, म क्याम्पस छिर्न नपाउने यो गुन्डागर्दी कस्तो हो प्रहरीको? यो प्रहरी गुन्डागर्दी पनि अन्त्य हुनुपर्छ। हामी यहीँबाट भन्न चाहन्छौँ, दोषीलाई कारवाही गर्नुहोस्। तपाईँहरूलाई थाहा होला, इतिहास पढ्नु भएको होला, झापामा राजन गिरीले दिएको कुर्बानी नेवी सङ्घको हितमा थियो। राम लक्ष्मणले सोलुमा दिएको कुर्बानी नेवी सङ्घको हितमा थियो। कामेश्वर कुशेश्वरले सिरामा दिएको कुर्बानी नेपाल विद्यार्थी सङ्घको हितमा र यो देशको लोकतन्त्रको लागि, यो देशको प्रजातन्त्रको लागि थियो। सुकुना क्याम्पसमा आज पनि अधिनायकवाद छ। राजतन्त्रको झल्को आउने नेकपाका गुण्डाहरूले चलाएको क्याम्पस, यो क्याम्पसमा कुर्बानी दिनका लागि नेवी सङ्घ तयार छ। हामीले पटक पटक भनेका थियौँ, हिजो पनि भने, म आज पनि भन्न चाहन्छु, अब पनि प्रशासनले अपराधी नपक्र्ने हो भने नेवी सङ्घ मुक्तर्शक भएर बस्दैन, हातमा तै समाएर बस्दैन, खुनको बदला खुन हुनेछ। हाम्रा साथीको टाउको फुटाउनेको हामी पनि टाउको फुटाउनेछौँ। तिनका टाउको फलामले बनेको छैन होला, तिनको हात फलामले बनेको छैन होला, तिनका ढाड फलामले बनेको छैन होला, तिनका खुट्टा पनि फलामले बनेको छैन होला। हाम्रा साथीको टाउको फुटाउनेको टाउको फुटाइनेछ र सुकुना बहुमुखी क्याम्पसमा फेरि एकचोटि नेवी सङ्घले कुर्बानी दिनेछ अखिलका गुण्डाहरूको टाउको फुटाएर हात खुट्टा भाँचेर। त्यसैले प्रहरीका साथीहरू, तपाईँहरूलाई सूचना आउनेछ केही समयपछि नै अखिलका गुण्डाहरूको हात खुट्टा भाँच्यो अरे भनेर। त्यतिखेर तिनलाई बोक्नका लागि एम्बुलेन्स पनि तयारी अवस्थामा राख्नु अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल। र आजको कार्यक्रम यही समापन भएको पनि घोषणा गर्न चाहन्छु।